यति ठुलो डिसिजन किन तिमीले एक्लै लियौ गीत? तिमी बिना अब यो मेरो मुटु कसरी धड्किन्छ भन त? के अब चाहिँ म तिमी बिनै मर्दिन? आशिकी 3 हेर्नुभयो? I mean Saiyaara. Actually सैयाराको story आशिकी 3को लागि लेखिएको थियो, Korean movie A Moment to रिमेम्बरबाट copy गरेर। कतिजनालाई सैयाराको ह्याङले अझै छोडेको छैन होला, दोहोऱ्याइ तेह्राइ हेर्न पनि जानु भयो होला। मुभीको रिभ्यू लिङ्क कमेन्ट सेक्सनमा ड्रप गरेको छु, you can watch it if you want to. पछिल्लो 10-12 वर्ष यता हेऱ्यो भने नेपाली मुभीको ट्रेन्ड नै बदलिएको छ। Character based, reality based, content based मुभीहरूले market खाँदै, बक्स अफिसमा तहल्का पिट्दै, कता कता लभ स्टोरी, होपलेस रोमान्टिक, मायामा पागल, घायल, चुर्लुममा डुबेको, एक अर्का बिना बाँच्न नसकेको, स्टोरीको कमी भएको भन्ने भान हुन्छ। I think we all agree, Korean मुभीबाट copy नै सही। People are desperate to watch movie like Saiyaara.
Are you okay? क्या हुआ?
मौसम जरा सा रूठा हुआ है।
कति त्यही एउटै सेम क्याटेगोरीको मुभी मात्र हेर्ने? दर्पण छाया, प्रेम गीत, जेरी, मेरो एउटा साथी छ, नोभेम्बर रेन, ड्रिम्स, क्लासिक, कसले चोर्यो मेरो मन, खलनायक, तकदिर आदि यी थिए बक्स अफिसमा सुपरहिट भएका केही नेपाली लभ स्टोरी मुभी। करेन्ट फिल्मी ट्रेन्डमा लभ स्टोरी देखाउनु पर्यो भने कुनै एउटा विकट गाउँ हुन्छ। केटाले केटी जिस्काउने, भगाएर लान्छु भनेर धम्की दिने, केटी पनि के कम, सक्छौ भने भगाऊ, म पनि गुरुङकी छोरी, राईकी छोरी, मगरकी छोरी, लिम्बूकी छोरी, यस्तै यस्तै आजकलको फिल्मी लभ स्टोरी।
सहरमा मिस नेपालहरू मस्त ह्यान्डसम र ट्यालेन्ट केटा नपाएर कुमारी बसेका छन्, बुझ्यौ?
तेरो घरमा ऐना छैन? एकपटक कुवामै गएर भयो नि तेरो त्यो अनुहार हेर।
फिल्म मेकर्सहरू पनि क्यारेक्टर बेस्ड मुभीमा यसरी डुबे कि pure, I mean Kanchan, love story मुभीहरू एकदमै कमै।
तँलाई फ्याउरी प्रपोज हान्न नै नपाउनु हान्छु अरे, के गर्छस्? I love you यत्रै सेती।
खै त प्रदीप पूजाको प्रेम गीत जस्तो लभ स्टोरी, खै त आर्यन नम्रताको नोभेम्बर रेन, मेरो एउटा साथी छ, क्लासिक जस्तो लभ स्टोरी, खै त अनमोल एनाको जेरी, अनमोल सम्राज्ञीको ड्रिम्स जस्तो लभ स्टोरी, खै त विराज झरनाको खलनायक, तकदिर जस्तो लभ स्टोरी। सैयाराले इन्डियाको बक्स अफिसमा 1000वटा स्क्रिनबाट 2000 स्क्रिनमा जम्प गरिसक्यो, धेरै रेकर्डहरू तोडिसक्यो। नेपालमा हेऱ्यो भने पनि 2 विक्ससम्म आउँदा अझै फिल्म हाउसफुल छ। कतै सैयारा मुभी नेपाली फिल्म मेकर्सको लागि एउटा एक्जाम्पल बन्न सक्छ, फेरि पनि माया प्रेम बिछोडको कथा लेख्न प्रोत्साहन मिल्न सक्छ। मेकर्सलाई प्रोत्साहन नमिल्नुको अर्को रिजन, आजकलको अनलाइन युगमा स्वाइप गरेको भरमा you get to date and hookup with someone, जसले गर्दा मायाको महत्त्व घट्यो। कुनै समय थियो चिठीको आदान प्रदान गरेको भरमा माया बस्थ्यो, महिनौ वर्षौं कुर्नु पर्थ्यो। अहिले माया सजिलो भएको छ। आज लभ पर्यो, 8 महिनापछि ब्रेकअप, अनि अर्कोसँग लठारियो। बलिउडमा जेन्जी लभ स्टोरी नआएका होइनन्, ती फिल्म फ्लप भएको देखेर होला नेपाली फिल्म मेकर्सलाई बनाउने आँट नमिलेको। सरसर्ती हेर्दा यस वर्ष रिलिज हुने नेपाली मुभीको लिस्टमा लभ स्टोरी मुभी कमै छन्। आश गरौँ आउने सालमा बढ्नेछ, पहिला जसरी दर्शकको मन फेरि छुनेछ।